जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
कास्की पर्यटनबाट नेपालको सबैभन्दा धनी जिल्ला हो। इलाम कृषिबाट सबैभन्दा धनी जिल्ला हो यो देशको। यदि हामीले यो दुई कुरामा ध्यान दिन सक्यौं र यो सँगसँगै हामीले यो देशको सेनालाई शक्तिशाली बनाउने साहस गर्न सक्यौं भने विश्वमा एउटा पावरफुल कन्ट्रीको रूपमा हामी नेपाललाई देखाउन सक्छौं। जे पनि सम्भव छ। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु, हर बखत भन्नुहोस्, म गर्न सक्छु, यस I can, म यो देशलाई बनाउन सक्छु, र हामीले चाह्यौँ भने यो देशलाई विश्वको धनी र सुखी राष्ट्र बनाउन सक्छौँ। यो हिम्मत र साहस हामीले जुटाउन जरुरी छ। यही नेपालमा मुसलमानका 14,000 राजाहरूका जो सेना लिएर नेपाल हान्न आएका थिए, तिनीहरूलाई 600 देखि 1000 सेनाले टाउको काटेका थिए। 5000 अङ्ग्रेज सेनालाई हामीले बुटवलमा, सिन्धुलीगढीमा गिरेका थियौँ। हामी त्यो वीर जाति पनि हौँ र हामी बौद्धिक जाति पनि हौँ। यो भूमिबाट शिवसूत्र, अष्टावक्र गीता, यो भूमिबाट हामीले भगवान बुद्धको त्रिपिटक, यही भूमिबाट हामीले वेद, यो भूमिबाट हामीले विश्वलाई ज्ञान दिएका छौँ। यो त्यस्तो भूमि हो, ज्ञानको भूमि हो, यो शक्तिको भूमि हो। तर अनि यो भूमि विश्वको सबैभन्दा उर्वर भूमि पनि हो। गाडी किन्ने, साडी किन्ने, आफ्ना स्वास्नीहरूलाई मोज मस्ती गराउने, आफ्ना सालासालीहरूलाई वरिपरि राख्ने, आफ्नो परिवारभन्दा माथिको अरू बाहिरको कुनै योग्य मानिसलाई लगेर कुनै पनि योजनामा नराख्ने। अहिले प्रचण्ड र माधव नेपाल अनि केपी ओलीको लडाइँ भनेको तिनै दुई टाउका भएको हाँसको लडाइँ जस्तो मात्र हो। तँ खाने कि म खाने, यी दुईटैले खाएर हामीलाई केही हुँदैन। यी दुईटैले खायो भने अन्तत यिनीहरूले देश खाने हो। त्यसकारण यी दुईटैलाई खान नदिनको लागि सचेत नेपाली पार्टी खबरदारी गर्न र देशभरि अब नागरिक जागरण सभा गर्दै हिँड्न थालेको हो। भूतले के गर्छ? भूतले शैतान, शैतानले शैतानको सेवा गर्छ। यदि यो मरेको संसद अब बिउत्यो भने यो शैतान बनेर बिउतन्छ र यो शैतानले इन्डियाको सेवा गर्छ, यो देश लुट्छ। मलाई त ज्योतिषीले भनिदिएको छ 7 पटक प्रधानमन्त्री हुन्छस्, अब फेरि मेरो पालो आयो 6 पटक हुने भनेर दौरा सुरुवाल सिलाउन हिँडेका छन् प्रचण्ड। अनि शेरबहादुर प्रचण्ड के भन्दैछन्? केपी ओली तानाशाह भयो अरे। यहाँ लोकतन्त्रको पाठ कसले सिकाउँदैछन्? प्रचण्डले, जसले 70,000 मानिसको टाउको गिडेर 70,000 यो देशका नागरिकहरूको बलिदान चढाएर सदनमा पुगे। त्यो केपी ओलीको ठाउँमा यदि यो संसद बिउतियो र बिउतिएर यदि त्यहाँ प्रचण्ड पुगे भने केपी ओलीको तानाशाहीलाई हामी 7 दिनमा हटाइदिन सक्छौँ, तर प्रचण्डको तानाशाही आयो भने यो देशमा 70 वर्ष हट्नेवाला छैन। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
Go back India! Go back India! Go back India! Go back India!
जय सचेत नेपाली, जय सचेत नेपाली,
जय सचेत नेपाली,
जय सचेत नेपाली।
नेपाली जनता नेपाली जनता
जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सचेत नेपाली, सचेत नेपाली। इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड।
यहाँहरू सबैलाई नमस्कार। नेपालमा दुईटा जिल्ला छन्। कास्की पर्यटनबाट नेपालको सबैभन्दा धनी जिल्ला हो। इलाम कृषिबाट सबैभन्दा धनी जिल्ला हो यो देशको। यदि हामीले यो दुई कुरामा ध्यान दिन सक्यौं र यो सँगसँगै हामीले यो देशको सेनालाई शक्तिशाली बनाउने साहस गर्न सक्यौं भने विश्वमा एउटा पावरफुल कन्ट्रीको रूपमा हामी नेपाललाई देखाउन सक्छौं, 10 वर्षभित्रमा देखाउन सक्छौं। आदरणीय पोखरावासीहरू, हामी यहाँ आइपुगेका छौँ। आज हामी कास्की जिल्लामा एउटा सानो कमिटी बनाउने सिलसिलामा यहाँ आइपुगेका हौँ र यसै सिलसिलामा हामीले यो जनजागरण, यो नागरिक जागरण सभा पनि आयोजना गरेका छौँ। यो संसारमा एउटा मानिसले आँट्यो भने गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु, हर बखत भन्नुहोस्, म गर्न सक्छु, यस I can, म यो देशलाई बनाउन सक्छु, म र हामीले चाह्यौँ भने यो देशलाई विश्वको धनी र सुखी राष्ट्र बनाउन सक्छौँ। यो हिम्मत र साहस हामीले जुटाउन जरुरी छ। हामीबाट यो देशका लिडरहरूले 70 वर्षमा एउटै काम गरेका छन्। तिनीहरूले गरेको काम उनीहरूले हाम्रो आत्मविश्वास खोसेका छन्। हामी विश्वको सबैभन्दा ऊर्जावान नागरिक हौँ। हामी विश्वको सबैभन्दा शक्तिशाली नागरिक हौँ। जहाँ वीर गोर्खाली सेना उभिन्थ्यो त्यहाँबाट विश्वको कुनै पनि सेना पत्ता चोट भाग्ने गर्थ्यो। हामीले यही भूमिमा, यही नेपालमा मुसलमानका 14,000 राजाहरूका जो सेना लिएर नेपाल हान्न आएका थिए तिनीहरूलाई 600देखि 1000 सेनाले टाउको काटेका थिए। 5000 अङ्ग्रेज सेनालाई हामीले बुटवलमा, सिन्धुलीगढीमा गिरेका थियौँ। हामी त्यो वीर जाति पनि हौँ र हामी बौद्धिक जाति पनि हौँ। यो भूमिबाट शिवसूत्र, अष्टावक्र गीता, यो भूमिबाट हामीले भगवान बुद्धको त्रिपिटक, यही भूमिबाट हामीले वेद, यो भूमिबाट हामीले विश्वलाई ज्ञान दिएका छौँ। यो त्यस्तो भूमि हो, ज्ञानको भूमि हो, यो शक्तिको भूमि हो। तर अनि यो भूमि विश्वको सबैभन्दा उर्वर भूमि पनि हो। ब्रह्माण्डमा यो पृथ्वीमा जे जे पाइन्छ त्यो सबै कुरा हाम्रो यो सानो भूमिमा पाइन्छ। तर हामीले हाम्रो पहिचान गर्न सकेनौँ र हामीलाई पहिचान गर्ने अवसर दिइएन, हामीलाई लपेट्ने काम गरिएको छ। यी पार्टीहरू 70 वर्षदेखि पुराना पार्टीहरूले हामीलाई लुटेका लुटेकै छन्। अहिले पनि यिनीहरू एकजना केपी ओली सत्ता जोगाउनको लागि संसद विघटन गरिरहेका छन् र अरू प्रचण्डहरू बाटोमा पसारो परेर सत्ता मागिरहेका छन्। यिनीहरूको लडाइँ 70 वर्षमा यति हो, सत्तामा पुग्ने, सत्ता लिने। यिनीहरूको कसरी हुन्छ सत्ता क्याप्चर गर्ने र त्यहाँ बसेर आफ्ना भुँडी र आफ्ना बुढीहरूलाई सिगार्ने, गाडी किन्ने, साडी किन्ने, आफ्ना स्वास्नीहरूलाई मोज मस्ती गराउने, आफ्ना सालासालीहरूलाई वरिपरि राख्ने, आफ्नो परिवारभन्दा माथिको अरू बाहिरको कुनै योग्य मानिसलाई लगेर कुनै पनि योजनामा नराख्ने। यिनीहरूको लडाइँ के हो? तपाईँले सुन्नुभएको होला दुईटा टाउका भएको एउटा हाँसको कथा, परिकथा। दुईटा टाउका थिए, तिनीहरूले एउटा शिकार भेटे। शिकार भेटेपछि तिनीहरूलाई तँ खाने कि म खाने, हिजो तैँले खाइस् आज म खान्छु भन्न थाल्यो एउटा टाउकोले। होइन, मैले समाएको हो, मै खान्छु भन्न थाल्यो अर्को टाउकोले। अनि तिनीहरू झगडा गरे। आज पनि खाने बेलामा झगडा, भोलि पनि खाने बेलामा झगडा, सधैँ झगडा गर्दा गर्दै एक दिन त्यो हाँस जसले खाए पनि, जुन टाउकाले खाए पनि तिनीहरूको एउटै पेटमा जान्थ्यो। तर तिनीहरूले लडाइँ गरी गरी अन्त्यमा तिनीहरू भोकै मरे। अहिले प्रचण्ड र माधव नेपाल अनि केपी ओलीको लडाइँ भनेको तिनै दुई टाउका भएको हाँसको लडाइँ जस्तो मात्र हो। तँ खाने कि म खाने, यी दुईटैले खाएर हामीलाई केही हुँदैन। यी दुईटैले खाए भने अन्तत यिनीहरूले देश खाने हो। त्यसकारण यी दुईटैलाई खान नदिनको लागि सचेत नेपाली पार्टी खबरदारी गर्न र देशभरि अब नागरिक जागरण सभा गर्दै हिँड्न थालेको हो। तपाईँको अहिले यहाँ सडकमा देखिन्छ संसद बिउताउनु पर्छ। मरेको मानिस बिउत्यो भने के हुन्छ? हामीले हेरेका छौँ, भूत हुन्छ, भूत। भूतले के गर्छ? भूतले शैतान, शैतानले शैतानको सेवा गर्छ। यदि यो मरेको संसद अब बिउत्यो भने यो शैतान बनेर बिउतन्छ र यो शैतानले इन्डियाको सेवा गर्छ, यो देश लुट्छ। त्यसकारण यो संसद बिउताउनु हुँदैन। यो संसद बिउत्यो भने त्यही शेरबहादुर देउवा 25 वर्ष अगाडि प्रधानमन्त्री अहिले पनि फेरि पालो कुरेर बसेका छन्। मलाई त ज्योतिषीले भनिदिएको छ 7 पटक प्रधानमन्त्री हुन्छस्, अब फेरि मेरो पालो आयो 6 पटक हुने भनेर दौरा सुरुवाल सिलाउन हिँडेका छन् प्रचण्ड। अनि शेरबहादुर प्रचण्ड के भन्दैछन्? केपी ओली तानाशाह भयो अरे। यहाँ लोकतन्त्रको पाठ कसले सिकाउँदैछन्? प्रचण्डले, जसले 70,000 मानिसको टाउको गिडेर 70,000 यो देशका नागरिकहरूको बलिदान चढाएर सदनमा पुगे। त्यो केपी ओलीको ठाउँमा यदि यो संसद बिउतियो र बिउतिएर यदि त्यहाँ प्रचण्ड पुगे भने केपी ओलीको तानाशाहीलाई हामी 7 दिनमा हटाइदिन सक्छौँ, तर प्रचण्डको तानाशाही आयो भने यो देशमा 70 वर्ष हट्नेवाला छैन। त्यसकारण मैले भनेको हो, यो संसद मरेको संसद बिउतनु हुँदैन। हामी जस्ता सचेत नेपाली र अरू देशका, यो देशका अरू धेरै युवाहरू छन् जसलाई हामीले अब जसरी पनि शक्तिमा पुर्याउनुपर्छ, यो राजनीतिमा उनीहरूलाई उतार्नुपर्छ र शक्तिमा र सत्तामा युवाहरूलाई लिएर जाने साहस गर्नुपर्छ। जुन दिनसम्म तपाईँले युवालाई लाने हिम्मत गर्नुहुन्न, युवालाई अगाडि बढाउने हिम्मत गर्नुहुन्न, कुनै पनि हालतमा यिनीहरूबाट, यी बुढाखानाको यो पुरानो सफ्टवेयरबाट यो देश चेन्ज हुनेवाला छैन। यो देश बदल्नको लागि 21औं शताब्दीको सफ्टवेयर चाहिन्छ। यिनीहरूसँग यिनीहरूको माइन्ड भनेको यो देश चल्नेवाला छैन। यसमा 21औं शताब्दीको यो सर्वपहिचानवादी नागरिक समाजवाद र समतावादी जुन सोच ल्याएको छ सचेत नेपाली पार्टीले, अब यो सफ्टवेयरले यो देश बदल्छ। यो देश बदल्नको लागि हामीलाई नयाँ कुराको खाँचो परेको हुन्छ। हरेक युवाहरूले आफ्नो महत्व चिन्नु पर्यो। आफूलाई झोला बोकाएर नै काङ्ग्रेस र कम्युनिस्टको झोला जुन तपाईँले बोकेर हिँड्नु भएको छ, कहिले हेर्नु भएको छ त्यो झोलाभित्र के छ? त्यो झोलाभित्र यो देश बेच्ने कागजपत्र छन्। तिनीहरूलाई निकालेर च्यातेर फ्याँक्नुहोस्। तपाईँले आफ्नो क्षमता चिन्नुहोस्। तपाईँभित्र अद्भुत शक्ति छ। तपाईँ गोल्ड हो, तपाईँ सुन हो। तपाईँले सुन देख्नु भएको छ, त्यो सुनलाई लगेर तपाईँ यो बाटोमा फाल्नुहोस्। यहाँका जति दिनभरि गाडी कुद्छन् ती सबै गाडीले त्यो सुनलाई किच्छुन्। तपाईँ त्यो सुन उठाएर लगेर रक्षणमा फ्याँक्नुहोस्। त्यो रक्षणमा तपाईँ एक वर्षसम्म त्यो सुनलाई फ्याँकिरहनुहोस्। त्यही सुन लगेर तपाईँ फेरि उठाउनुहोस्। एक वर्ष पछाडि रक्षणबाट त्यो सुन उठाउनु भयो भने, यो गाडीले कुल्चिएको सुन उठाउनु भयो भने त्यो सुनको मूल्य एक वर्ष पछाडि पनि त्यति नै हुन्छ जति अहिले बजारको त्यो सोकेसमा राखिएको सुनको छ। तपाईँ यो देशको युवा त्यही सुन हो। तपाईँले बिर्सिनु भएको छ आफ्नो क्षमता, आफूभित्रको अपूर्व क्षमता बिर्सनु भएको छ। त्यो जगाउनुहोस्, आफूभित्रको सिंहलाई जगाउनुहोस्। तपाईँले वास्तवमै अद्भुत काम गरेर देखाउन सक्नुहुन्छ। हामीले यो देश कसरी बनाउँछौँ हामीलाई भन्ने गरिन्छ। कसरी बनाउँछ, तसँग भिजन के छ, दृष्टिकोण के छ, कसरी देश बन्छ? हामीले भनेका छौँ पहिला यो देशलाई सर्वशक्तिमान बनाउनुपर्छ, यो देशका किसानलाई सर्वशक्तिमान बनाउनुपर्छ र त्यस पछाडि तेस्रो नम्बरमा पर्यटनमा हामीले ध्यान दिनुपर्छ। र सबैभन्दा पहिलो जोड मैले यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ भनेको छु। मैले यो किन भनेको छु यो बुझ्न जरुरी छ। धेरै मान्छेहरूले, धेरै इन्डियन दलालहरूले मलाई भन्ने गर्छन्, कुनै विदेशी हतियार कम्पनीको पैसा खायो होला, विदेशी एजेन्ट हतियारधारी कम्पनीको पैसा खाएर देशको सेनालाई शक्तिशाली बनाउनु पर्छ भनेको होला भनेर केही मानिसहरू इन्डियनहरूले मलाई भन्ने गर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि हामीले यो देशको सेनालाई शक्तिशाली बनायौँ, इजरायलको जस्तो शक्तिशाली, उत्तर कोरिया जस्तो शक्तिशाली बनायौँ भने हरेक नेपाली नागरिकमा एउटा आत्मविश्वास बढ्छ। म सर्वशक्तिमान देशको नागरिक हुँ भन्ने आत्मविश्वास बढ्छ। त्यही इजरायल भन्ने एउटा फुच्चे देशको कोही मानिस तपाईको अगाडि आयो भने ओ इजरायलबाट आउनुभएको, तपाई कति सम्मान साथ बोल्नुहुन्छ। तपाईले कहिल्यै इमिग्रेसनमा गएर त्यो इमिग्रेसनको तपाईको पासपोर्ट समाउने अफिसरको आँखा हेर्नु भएको छ? त्यसले नेपाली पासपोर्ट देखेपछि तपाईलाई कुन नजरले हेरेको छ? त्यो आँखामा हेर्नुहोस् एकपटक, तपाई हेपिएको ती आँखाहरूमा देख्नुहुन्छ। यदि तपाईको देश शक्तिशाली भएको भए, यो देश शक्तिशाली भएको भए कुनै माइका लाल देशको कुनै इमिग्रेसनको हाकिमले तपाईलाई नजर उठाएर हेर्न सक्दैन थियो। वीर गोर्खाली जातिले वीर बहादुर शक्ति सम्पन्न देश बनायो भने हामी हरेक युवाहरूमा, हरेक देशका नागरिकहरूमा एउटा आत्मविश्वास बढ्छ। म नेपालको नागरिक हुँ, म वीर नेपाली हुँ। तपाईभित्र एउटा आत्मविश्वास आउँछ। त्यो आत्मविश्वासले तपाई जे काम गर्नुहुन्छ त्यो काम गर्नलाई तपाईलाई सफलता प्राप्त हुन्छ। सफलता प्राप्त गर्नको लागि चाहे देशलाई सफल बनाउनु होस्, चाहे व्यक्तिगत रूपमा उन्नति गर्नको लागि होस्, तपाईसँग पहिला आत्मविश्वास हुनुपर्छ। तपाईले सोच्नुपर्छ, तपाईसँग ब्लू प्रिन्ट हुनुपर्छ। यी घरहरू यहाँ बनेका छन्, के यो घर एकैचोटि यहाँ ल्याएर बनेको हो? होइन। पहिला त्यसको ब्लू प्रिन्ट बनाउनुपर्छ। ब्लू प्रिन्ट बनाइसकेपछि, ब्लू प्रिन्ट भनेको यहाँ तपाईले जीवनमा जे लक्ष्य लिनुहुन्छ यहाँ सोच्न जरुरी छ। दिमागबाट जब तपाई महान लक्ष्य बनाउनुहुन्छ त्यो लक्ष्यले तपाईलाई बसी खान दिँदैन। त्यो गुड एमले, त्यो ग्रेट एमले, त्यो ग्रेट लक्ष्यले तपाईलाई घरमा सुतिरहन दिँदैन। र तपाईलाई म भन्छु, जुन मान्छेलाई, जुन विद्यार्थीलाई बिहान बाबुआमाले उठ बाबु उठ, पढ्नुपर्छ पढ्नुपर्छ उठ भन्नुपर्छ, त्यो बच्चाले कहिल्यै पनि अरू जे जे गरे पनि त्यो बच्चा कहिल्यै स्कुलमा फर्स्ट हुन सक्दैन। जहिलेसम्म यो देशका युवालाई ए युवा हो, आओ देश बनाउनुपर्छ भन्ने पोजिसन रहन्छ, जुन दिनसम्म तपाईँको आत्मामा यो देश बनाउनुपर्छ भनेर त्यो हुकुमले तपाईँ अगाडि आउनुहुन्न, त्यो बेलासम्म यो देश बन्नेवाला छैन। यिनीहरूलाई जिम्मा लाएर, यस्ता बुढाखाकाहरूलाई देश जिम्मा लाएर, 20औं शताब्दीको थोत्रो विचार तपाईँले जिम्मा लाएर यिनीहरूले देश बनाउँछन् भन्ने तपाईँले सोच्नु भएको छ भने यो हुनेवाला छैन। गाली गर्नुहुन्छ, फेसबुक सामाजिक सञ्जालबाट यिनीहरूलाई गाली गर्नुहुन्छ, सुत्नुहुन्छ। यसरी देश बन्दैन। देश बनाउनको लागि आफै उठ्नुपर्छ, आफ्नो जीवनमा प्रगति गर्नको लागि आफै उठ्नुपर्छ। सगरमाथाको शिखरमा चढ्नु छ भने तपाईँले कोठामा बसेर सगरमाथामा चढेको सपना देखेर हुँदैन। सगरमाथा चढ्नको लागि तपाईँ हिँड्न थाल्नुपर्छ, साना साना डाँडाहरू चढ्न सिक्नुपर्छ, त्यस पछाडि तालिम गरेर तपाईँ सगरमाथा चढ्न सक्नुहुन्छ। देश बनाउने कुरामा योजना भएन भने देश बन्नेवाला छैन। किन यो देश बनेन? किन तपाईँ हामी गरिब हुनु पर्यो? किन 85 लाख युवाहरू विदेश जानु पर्यो? किन यो देशमा केही भएन? यो तपाईँले कहिल्यै सोच्नु भएको छ? एउटै कुरा सोच्नु भएको छ, भन्नुहुन्छ भ्रष्टाचार भयो, नेता ठिक भएनन्। होइन, त्यति मात्र छैन। हामी 85 लाख र हजारौं मानिस, लाखौं मानिसहरूलाई जबरजस्ती विदेश पठाइएको छ, हामीलाई लखेटिएको छ र यिनीहरूले जाना जान हामीलाई योजनाबद्ध रूपमा लखेटेका छन्। र लखिन्ने जुन सन्धि सम्झौताहरू भएका छन् त्यो सुरु हुन्छ 1816को सुगौली सन्धिबाट। त्यस पछाडि यो देशको जन्जिरले यो देशको खुट्टा बाँधिएको छ, हाम्रो देशको खुट्टा बाँधिएको छ। 1950को सन्धिमा इन्डियाले यो देशको मोहन शमशेर राणाहरूलाई तिमीहरूको सत्ता जोगाइदिन्छु बाबु हो, यो काङ्ग्रेसी आन्दोलन त मैले भनेपछि मानिहाल्छ भनेर मोहन शमशेरहरूलाई ठगाएर यो इन्डियाले यसलाई 1950को सन्धिमा हस्ताक्षर गराएको छ। त्यो सन्धिले बाँधेको छ हाम्रा खुट्टाहरू। अनि विश्व व्यापार सङ्गठनदेखि लिएर अरू विदेशीसँग गरेका अनेक सन्धि सम्झौताहरूले हाम्रा खुट्टाहरू बाँधेका छन्। यहाँ केही मान्छेहरू हिजो पनि आउनुभएको थियो, गाँजा गर्नु पर्यो, गाँजाको खेती गर्नु पर्यो, गाँजाको खेती गर्नु पर्यो, यो देश खत्तम भयो भनेर आउनुभएको थियो। भाइ, गाँजाको खेती गर्न तिमीलाई केले दिएन? गर रोप न त गाँजा सुरु गर, किसानहरूलाई भनेर सुरु गर न त भनेको होइन, दिएन। केले दिएन? कानुनले दिएन। कसले बनाएको कानुन? विदेशीसँग नेपालले सम्झौता गरेको छ। हो, यो गाँजाको मात्र समस्या होइन, गाँजावादीहरूले बुझ्न जरुरी छ, यो पुरा देशको समस्या हो। यो देशमा एउटा किसानले यहाँ कुराको फार्म राखेर हजारौं कुखुरा निकाल्न थाल्यो र इन्डियामा लगेर निर्यात गर्न सुरु गर्यो भने त्यो कुखुरामा बर्ड फ्लू ल्याएर हुन्छ कि ऊ इन्डियाबाट सस्ता कुखुरा ल्याएर हुन्छ, उसको त्यो उद्योगलाई बन्द गराइन्छ। यो देशका उद्योग धन्दाहरू बन्द गराएका छन्। किन गराएका छन्? यो योजनाबद्ध रूपमा गरिएको छ। जब काङ्ग्रेसको सरकार आयो, अहिले यी काङ्ग्रेसीहरू भ्रष्टाचारका कुरा गरेर यो देशका जनतालाई बेवकुफ बनाइरहेका छन्, सभा गरेर हिँडिरहेका छन्, फेरि संसद बिउताउनु पर्यो भनेर। यही काङ्ग्रेसीले हो यो देशका सारा उद्योग धन्दाहरू बेचेको र त्यसबाट जुन कर निस्किन्छ त्यो खाने यिनै कम्युनिस्ट मार्क्सवादीहरू। अब यिनीहरूले देश बनाउँछन् भन्ने कल्पना गरेर साध्य छैन। त्यसकारण जब रामशरण महत पहिलो पटक यो देशको अर्थमन्त्री भए, तिनले पहिल्यै नीति यो देशका उद्योग धन्दाहरू प्राइभेटलाई दिने भनेर उनले त्यो नीति ल्याए र सबै बेचे। सबै उद्योग धन्दाहरू बेचिसकेपछि अनि त्यहाँबाट कम्युनिस्ट मार्क्सवादी यही प्रचण्डहरू बजारमा निस्किए, बन्दुक फुटे बन्दुकहरू खुकुरी र बञ्चराहरू लिएर निस्किए र ती उद्योग धन्दा जो प्राइभेटले लिइरहेका थिए ती सबैलाई हान्न थाले र सबै उद्योग धन्दाहरू बन्द गराइदिए। अहिले पनि विप्लवहरू उद्योग हान्दै हिँडेका छन्। यिनीहरू यो देशमा उद्योग हुन दिनेवाला छैनन् र हामीलाई कानुनले बाँधिएको छ। हामी ती कानुनहरू सचेत नेपाली पार्टीले सरकार बनाएपछि पहिलो काम हामीले यी असमान सन्धिहरू निलम्बन गर्छौँ। त्यस पछाडि इन्डियाको ढोका पूर्ण रूपमा बन्द गराएर बिना भिजा एउटा पनि इन्डियनलाई, एउटा पनि बिहारीलाई हामी नेपालमा छिर्न दिँदैनौँ। भिजा लाएर यहाँ पस्नुपर्छ, जसरी चाइनाको भिजा लाएर आउँछ, जसरी जर्मनीबाट र युरोप अमेरिकाबाट भिजा लाएर आउँछ, त्यसरी नै इन्डियाले यहाँ।
त्यसकारण मेरो अनुरोध के हो भने यहाँहरूलाई हामीले अब अलिकता विचार गर्नुपर्ने बेला आएको छ, हामीले सोच्नुपर्ने बेला आएको छ। युवाहरूले अलिकति यसमा सचेत भएर यो देशका युवाहरूले एकपटक हिम्मत गर्नुपर्ने बेला आएको छ। म यहाँहरूलाई अनुरोध गर्छु, हामी जोड्यौँ र जोडिएर सचेत नेपालीले जुन अभियान लिएर आएको छ, यो अभियानले यो देश जोड्छ, यो देशलाई जोड्न सक्छ। र हामी नयाँ भिजन पनि लिएर आएका छौँ। हामीले भनेका छौँ, हामीले सफ्टवेयर चेन्ज गर्नुपर्छ। तपाईँसँग मर्सिडिज कार छ, तर त्यो मर्सिडिज कार तपाईँ चलाउन जाने, छोरोको मर्सिडिज कार पाए तर बाबुलाई चलाउन आउँदैन थियो र बाबुले अगाडि गोरु नारेछन्, गाडाले मर्सिडिज कार चढाएर तान्दा रहेछ। र केही मान्छेले भनेछन् यसमा तेल हालेपछि यो कुदाएपछि त यो स्पिड कुद्छ, यो विश्वको सबै राम्रो कार मध्येको हो भनेर मानिसहरूले भन्दा मलाई कुदाउन आउँदैन, त्यसैले मैले अगाडि गोरु नारेर यो कुदाएको छु। यो देशका पार्टीहरू जुन काङ्ग्रेस र कम्युनिस्टहरू छन्, यिनीहरूले मर्सिडिज जस्तो यो देश मर्सिडिज हो, फरारी हो, यो देशको यो मर्सिडिजलाई गोरु गाडाले अगाडि तानिरहेका छन्। त्यो गोरु गाडा निकाल्नुहोस्, भुत्याउनुहोस् र युवाहरूले जसलाई त्यो मर्सिडिज कार हाँक्न आउँछ चढ्नुहोस् त्यहाँ र हुर्क्याउनुहोस्। यो जरुरी छ अब यो देशमा। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्छु, यो देश नयाँ नयाँ भिजनले बन्छ, नयाँ दृष्टिकोणले बन्छ, यो बनाउन जरुरी छ। यहाँहरूलाई म हार्दिक अनुरोध गर्छु र हामी सचेत नेपाली पार्टीमा जोड्यौँ र यो पार्टीले एउटा नयाँ विचारधारा र युवाहरूलाई सत्ता र शक्तिमा लिएर जान खोजेको छ। यसमा हामीले अलिक सोच विचार गऱ्यौँ भने म विश्वास दिलाउँछु हामी एकपटक यो देश परिवर्तन गर्न सक्छौँ र परिवर्तन हाम्रै पालामा र नयाँ पुस्ताले गर्ने सम्भावना छ। यो सम्भावनाप्रति विचार गरौँ, यो सम्भावनालाई खेर जान नदिउँ, एकपटक हिम्मत गरौँ। म धेरै केही पनि भन्दिनँ, केवल मलाई अमेरिका, युरोप र जापान र विदेशमा बस्ने, अरब मलेसियामा बस्ने 10,000 मात्र युवा दिनुभयो भने, 10,000 युवा त्यहाँबाट यहाँ आउनुभयो भने र सचेत नेपालीमा जोडिनु भयो भने म ग्यारेन्टी गर्छु यो देशमा हामी दुई तिहाईको सरकार बनाएर देखाइदिन्छौँ। केवल 10,000 ती डाइनामिक युवाको खाँचो छ। यो देश हामीले चाहेको जस्तो देश बनाउन सक्छौँ। हवस् त, धन्यवाद, नमस्कार।